हेलो सेवारो नमस्ते मेरो सम्पूर्ण युट्युबको साथीहरूलाई। म हजुरको सामु फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको साथीहरू। हजुर आराम हुनुहुन्छ? अनि हजुरकोतिर कतिको चिसो बढिसक्यो साथीहरू? हाम्रोतिर त कति चिसो बढिसक्यो, यति बाक्लो बाक्लो लुगा लाउनु सुरु गरिसकेको छौँ। दिउँसो चाहिँ ठिक ठिकै हुन्छ होइन, बिहान चाहिँ एकदम चिसो हुन्छ। म चाहिँ आज 4 बजी उठेर नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ घरको काम सुरु गर्नु गइरहेको छु। अब चाहिँ साथीहरू म डोरहरू सबै खोल्न गइरहेको छु। कस्तो अँध्यारो हुन्छ क्या साथीहरू, हेर्नु न। यस्तो छ है यताको वेदर चाहिँ, चिसो भुसी लगाइरहेछ हल्का है। अब चाहिँ म सुरु गर्छु घरको काम। मेरो पुन्टी चाहिँ सुतिराख्नु भएको छ यता। अब चाहिँ म सरसफाइ गर्छु गाइस, बडाले गुवालो राख्छु बत्ती बालेर। ल साथीहरू, अब चाहिँ म यताको रुममा सुरुमा बढाल्छु। यस्तो भएपछि बढाल्नु अप्ठ्यारो हुन्छ नि साथीहरू, त्यही भएर म चाहिँ खासै माकुरा उयो गर्ने हो कि, तर यसले नै चाहिँ म बढालिदिन्छु क्या। त्यही भएर भ्याकुम छँदैछ कि, तर मलाई कस्तो इरिटेट लाग्छ क्या साथीहरू, यत्रो ठुलो ल्याउनु भएको छ क्या बुढोले, अनि झ्याउ लाग्छ क्या यत्रो गर्नु। त्यही भएर म चाहिँ यसरी नै गरिदिन्छु क्या साथीहरूले, यसरी बल्कहरू गरिदिन्छु। ल साथीहरू, अब चाहिँ म यतिको पुसपास पारेर बल्कहरू गरेर सुरु गर्छु है गाइस। ल अब चाहिँ म बढाल्छु। अब चाहिँ मैले घरहरू सफासुफा गरिसकेर लुगाहरू गरेर आइसकेँ। कपाल पनि सुकेको छैन रहेछ हेर्नु न। अनि त्यही भएर साथीहरू, आज चाहिँ म के गर्नु गइरहेको छु भने साथीहरू, आज चाहिँ हामी चाहिँ यो जति पनि यो हामीले यो समूहहरू बनाएको छौँ नि त, नयाँ बस्तीको एउटा समूह बनाएको छौँ। त्यो समूहबाट चाहिँ महिला समूहबाट चाहिँ हामी चाहिँ पिकनिक जान गइरहेको छौँ। त्यही भएर चाहिँ पिकनिक जानु लागि के कस्तो गर्छु भन्ने क्षणहरू चाहिँ हजुरको सामु म सेयर गर्न गइरहेको छु साथीहरू। अनि त्यही भएर चाहिँ अब चाहिँ म पिकनिक जानुको लागि चाहिँ रेडी हुन गइरहेको छु साथीहरू। त्यही भएर चाहिँ हजुरहरू पनि आजको दिनहरू शुभ रहोस् साथीहरू, शनिबार रमाइलो गर्नु होला भन्दै अब चाहिँ म लुगा लाउन गइरहेको छु साथीहरू। साथीहरू लुगा पनि के लाउनु लाउनु झ्याउ लगाएर आउँछ क्या। यो पिङ्क कलरको र यो ग्रे कलरको दुइटा लुगा छ। त्यो लुगामा चाहिँ जुन चाहिँ मनपर्छ त्यही लगाएर जानु पर्यो साथीहरू। सुहाउनु त मलाई यस्तो लुगाहरूले सुहाउँदैन है, मेरो अलिकति बडीहरू सेपहरू राम्रो छैन क्या, तर अब नराम्रो भयो भने के गर्नु र, अब पिकनिकमा त यस्तै कम्फर्टेबल हुन्छ। त्यही भएर चाहिँ म यो सुरुवालहरू लगाएर जान लागेको छु। आफूलाई जे सजिलो लाग्छ त्यही लाउने हो, राम्रो देखोस् नदेखोस्। तर दुइटामा चाहिँ कुन लाउने म चुज गरेर लाउँछु। अनि म लगाइसकेर हजुरहरूलाई रेडी भएर देखाउँछु गाइज। अब म चाहिँ रेडी भएर यत्तिको अवस्था आएको छु। सुहाउनु त सुहाएको छैन होला साथीहरू, अब के गर्नु र, नसुहाएको पनि अब के गर्नु, लाउनु परिहाल्यो होइन। त्यही भएर यो दुइटा ज्याकेटमा चाहिँ कुन चाहिँ ज्याकेट लगाऊँ, यो कालो ज्याकेट लगाऊँ कि कस्तो देखेको छ यो ज्याकेटले हेर त, एकचोटि अर्को लाउँछु लङ पनि मार्छ होला मलाई साथीहरूले, तल कुरेर बसिरहेको छ साथीहरू। फेरि दिउँसो चाहिँ अलिकति गर्मी हुन्छ क्या साथीहरू, त्यही भएर चाहिँ हो। ल ठिक छ, यो जान लाग्यो साथीहरू, मेरो फोन
हुन्छ ल साथीहरू, म चाहिँ गएँ है अब।
ल गाडी मलाई साथीहरूले मार्नु पर्यो अब ढिलो भयो मलाई। यहाँनिर हाम्रो बस चाहिँ त्यहाँनिर रेडी भएर बसिरहेको छ। मलाई म त वेट गरेको कराइराख्नु भएको छ। सबैजना आउनु भएछ, म त लेट भएछु। दिन बित्यो यता हो। ल हाम्रो चाहिँ यहाँनिर एउटा गाडी यहाँनिर छ साथीहरू, यहाँनिर यहाँ हाम्रो विशेष दिदी हुनुहुन्छ उता, यहाँनिर अर्को गाडी छ। अब चाहिँ म यो गाडीमा चढ्दैछु मेरो मित्रहरू। हेलो, गुड मर्निङ दाई। हेलो, हाई गरिदिनु होला सबैजनाले। ल गाइस, अब चाहिँ हामी पिकनिक स्थलमा आइपुग्यौँ। यहाँ चाहिँ देवीको मन्दिर पनि हुँदो रहेछ। अब पूजासुजा पनि गरिसकेँ मैले दर्शन। यहाँनिर चाहिँ ठाउँ रहेछ है गाइस, सबै कम्पनी पनि भएको रहेछ। तर यतिर डाँडा काँडा साथीहरूले चाहिँ पूजा गर्दैछ है। यता हाम्रो चाहिँ पिकनिकको ठाउँ चाहिँ छ है, खानासाना पकाउने ठाउँहरू। म्याडम हेलो हाई गरिदिनुहोस् मेरो युट्युब च्यानलमा। ल हामी चाहिँ यतिजना कति 60 जना है हामी जम्मा टोटल। ल 65 जना चाहिँ हामी छौँ यहाँनिर। डाँडा काँडा जङ्गल जङ्गल हरियाली मन्दिर। हामी चाहिँ खाजा खाइसकेर सबै साथीभाइहरू डान्स गरिराख्नु भएको छ, मजाले सँगले इन्जोय गरेर साथीहरू।
यहाँ जेन्ट्स पार्टीहरू चाहिँ तास खेल्दै रमाइलो गरिराख्नुहुन्छ दाजुभाइहरू सबैजना। यहाँनिर चाहिँ हाम्रो मासुहरू पाक्दैछ गाइस, सरुवा मासु। यो के हो यो? कुखुराको मासु हो भाइ, कुखुराको मासु हो बाबु यो। यहाँ चाहिँ भाइहरूले पकाउनु हुँदैछ माछा, मसला मैले रेडी गरेर राखिरहेको छु। टमेटोहरू। गरी भइरहेछ भाइ? हाँ, गरी भइरहेछ? बोल्नु मन लाग्दैन? बोल्नु मन लाग्दैन? विश्वास गर्यो है दिदीले। बच्चाहरूको म्युजिकल चेयर गेम भइरहेको छ साथीहरू। रमाइलो गरेको खेलिरहेको छ दुईटा बच्चाहरू है साथीहरू, इन्जोय भइरहेछ। ल साथीहरू, अब चाहिँ हामी सबैजनाले खाजा खाइसकेर चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यहाँनिर गर्ल्सहरूले अघि महिलाहरूले चाहिँ हामीले सबैले खिचेको थियो। अब चाहिँ जेन्ट्सहरूको पालो। ये महिला दिदी बहिनीहरू चाहिँ सबैजनाले फोटो खिच्न रेडी भइसकेको छ।
गाइस साथीहरू, म चाहिँ अब घर पनि आइपुगेँ। पिकनिक गएर नाच्दा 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 गर्मी भयो, बाक्लो बाक्लो लुगा लगाएर गएको, नाच्दा नाच्दा गर्मी भयो है। अनि घर पनि भर्खर आइपुगेँ। अनि छोरा पनि आएर यति खुसी भयो, मलाई बिहानदेखिको छोरालाई छोडेर गएको दिदीलाई, अनि बाबुलाई पनि एकछिन यसो उसलाई चक्लेट सक्लेट दिएर म चाहिँ यहाँनिर अब इन्डिङ गर्न लागेको। आजको मेरो भिडियो त खासै राम्रो छैन साथीहरू। खासै मैले पिकनिकको टार्गेट लगाएर चाहिँ के कस्तो गरेँ क्रियाकलापहरू देखाउनको लागि चाहिँ अब राम्रो एउटा कन्टेन्ट हुन्छ भनेर देखाउनको लागि गएको थिएँ, तर मैले चाहिँ हजुरकोसम्म देखाउन सकिनँ क्या साथीहरू। गीतहरू बजेको बजेको नि कपिराइट लाग्छ नि त, गीतहरू बजेपछि, त्यही भएर देखाउन सकेन, त्यही भएर माफ गर्नु होला। अर्को भिडियोमा चाहिँ म ल्याउने प्रयास गर्छु साथीहरू। आज चाहिँ खासै मेरो भ्लग चाहिँ राम्रो भएन र पनि हजुरहरूले मलाई माया गरिदिनु होला, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, सेवारो, नमस्ते। राति नै भइसक्यो, सबैजनालाई गुड नाइट। यो भिडियो चाहिँ म भोलि मात्रै उयो हुन्छ होला साथीहरू, सन्डे भइसकेको हुन्छ, आज स्याटरडे हो। र त साथीहरू सबैजनालाई गुड नाइट, सबैजनालाई स्वस्थ रहनुहोस् भन्दै आजको भिडियोबाट बाई बाई, नमस्ते, सेवारो।